सम्पूर्णलाई नमस्ते अनि स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म यहाँनिर बारी खन्दैछु। यसमा चाहिँ हाम्रो अस्ति लसुन थियो, त्यसपछि काउली बन्दाहरू थियो। काउली बन्दाहरू, काउली चाहिँ सकिसकेको छ, बन्दा अलिअलि छ, बन्दा पनि हार्भेस्ट गर्दैछौँ। र यो चाहिँ अब खाली हुँदै गएको छ। र यसमा चाहिँ मैले धनियाँ, गाजर, मुलाहरू रोप्ने विचार गरेको छु। त्यही भएर यसमा रोप्नको लागि चाहिँ यो बारी खन्दैछु होइन। यसमा चाहिँ जारहरू अलि पलाइसकेको छ, अलि खन्नको लागि चाहिँ गाह्रै हुने भयो होइन, अलि साह्रो साह्रो छ बारी चाहिँ होइन। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र भिडियोमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। साथै विभिन्न किसिमका तरकारी खेती सम्बन्धी र फुल खेती सम्बन्धी जानकारी पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर पनि राख्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। मैले चाहिँ अस्ति नै यसमा मुला गाजरहरू रोप्नको लागि भनेर घाँस काटेको थिएँ, तर मैले टाइम नभएर लाउन पाइनँ। त्यही भएर अलिकति माटो चाहिँ टाइट भएको छ। अस्ति घाँस नकाटेको र अहिले एकैचोटि घाँस काटेर खन्ने हो भने चाहिँ अलिकति माटो खुकुलो नै हुन्थ्यो, किनकि त्यति साह्रो टाइट हुँदैन थियो। तर अहिले चाहिँ अलिकति साह्रो भइसकेको छ, अस्ति घाँस काटेको छ एकचोटि, त्यही भएर अलिकति साह्रो चाहिँ साह्रै भएको छ, खन्न अलिकति गाह्रो चाहिँ हुन्छ आज होइन। तैपनि म खन्दैछु, खन्न चाहिँ होइन। म चाहिँ प्रायः जसो बन्दा काउलीहरू अरू अरू तरकारीहरू चाहिँ टनेलमा रोप्ने गर्दिनँ, बाहिर नै रोप्ने गर्छु। र यसमा पनि हाम्रो काउली र बन्दा थियो, काउली चाहिँ लगभग लगभग सकिसकेको छ, बन्दा अलिअलि छ होइन। अब यहीभित्र मैले फेरि मुला, गाजर, धनियाँहरू चाहिँ लगाउने सोच गरेको छु। त्यही भएर आज चाहिँ म जेमका जेम खन्दैछु है। आज चाहिँ यति खनियो होइन, खन्न चाहिँ अझै पनि छ खन्नुपर्ने चाहिँ, तर अब पानी पनि पर्ला जस्तो छ होइन। फेरि अब साँझ पनि परिसक्यो होइन। यता चाहिँ हाम्रो मुला छ, धनियाँहरू छ यता चाहिँ छरेको। अब यसमा पनि त्यही हो, मुला, धनियाँहरू अनि गाजरहरू के के हुन्छ छर्नुपर्ने हुन्छ होइन, यसमा रोप्नुपर्ने हुन्छ होइन। अनि हाम्रो यता भनेको भन्दाहरू बाँकी छ, यो हार्भेस्ट गरेपछि मात्रै उता चाहिँ लाउनु पर्ला होइन। अनि यता चाहिँ अलिकति निकालिसकेको छ यताको बागको चाहिँ, यहाँनिर चाहिँ हाल्नुपर्ने हुन्छ होइन। अब यसमा चट्ट लगाएर भोलि नै मलसल लाएर रोप्नुपर्ने हुन्छ। आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।